नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानल रमाइलो संसारमा स्वागत छ।
बुटवलमा उपस्थित यो कालापानी हाम्रो भन्दै विभिन्न विद्यार्थीहरूले लगाएको नारा जुलुस हेर्न सक्छौँ।
आज हामी तपाईहरुलाई एउटा यस्तो विषय तपाई सामु लिएर उपस्थित भएका छौँ। पक्कै पनि यो विषय सुनिरहँदा, यो कुरा देखिरहँदा, यो दृश्य हेरिरहँदा तपाईहरुले अनुमान गरिसक्नु भएको छ।
यो बुटवल बस स्थित आकाशे पुलबाट तस्बिर लिएका छौँ।
र हामीले यो देखाइरहेको दृश्यमा कतै नेपालको झण्डा देखिएको छ भने यहाँ यति धेरै विद्यार्थीहरू छन्, सायद पनि तपाईहरुले कल्पना गर्नुभएको छ होला यो आजभन्दा धेरै वर्ष अगाडिको दृश्य हो तपाईहरुलाई लागिरहेको छ होला।
यहाँ विभिन्न विद्यालयका विद्यार्थीहरूबाट लागिरहेको छ, हामी प्रत्यक्ष देख्न सक्छौँ। यहाँ बुटवल आसपासका धेरै विद्यालयबाट विद्यार्थीहरू जुलुसमा रहिरहेका छन्, विद्यार्थीहरू भनिरहेका छन्, भारतीय प्रधानमन्त्री मुर्दाबाद, लिपुलेख हाम्रो हो, कालापानी हाम्रो हो भन्दै नारा लागिरहेका छन्।
पक्कै पनि यो सोच्नु भएको छ भने तपाईहरु भ्रममा हुनुहुन्छ। आज हामी तपाईहरुलाई बुटवलको दृश्य देखाउन गइरहेका छौँ। बुटवलका यी हजारौं विद्यार्थीहरूले सडकमा उत्रिएर देशका लागि नाराबाजी गरिरहेका छन्।
यहाँ हजारौँ विद्यार्थीको सहभागिता रहेको देख्न सकिन्छ।
भारतले आफ्नो नक्सामा एउटा जाली नक्सा राखेको छ, नेपालका विभिन्न भागलाई समेट्ने प्रयास गरेको छ, जसमा कालापानी, लुम्पियाधारा र लिपुलेखलाई आफ्नो नक्सामा राख्दै गर्दा विभिन्न ठाउँबाट आवाज उठिरहेको छ भने बुटवलमा पनि त्यहाँका विभिन्न विद्यालय, विभिन्न कलेजमा अध्ययन गरिरहेका विद्यार्थीहरू आफ्नै कलेजको पोसाकमा नेपालको राष्ट्रिय झण्डासहित नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्दै आवाज उठाइरहेका छन् र आफ्नो हातमा राष्ट्रिय झण्डा लिएर नेपालको कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो र लुम्पियाधारा हाम्रो हो भनेर नाराबाजी गरिरहेका छन्।
विद्यार्थीहरू राष्ट्रिय झन्डाका साथ नारा जुलुस गरिरहेका छन्। स्वकीय सेना नेपाली भूमि चोर लगायतका लिपुलेख हातमा राखेर विद्यार्थीहरू नारा लगाइरहेका छन्।
र हामी देखिरहन्थ्यौँ विभिन्न दृश्यहरू जहाँ विद्यार्थीहरू राजनीतिक दललाई सपोर्ट गरेको धेरै देख्यौँ। आज हामी तपाईहरूलाई आफ्नो देशको लागि युवाहरू र विद्यार्थीहरूमा कति प्रेम छ भनेर देखाउन गइरहेका छौँ र यो दृश्य तपाईहरूले बुटवलको हेरिरहनु भएको छ। र हामीले आवाज उठाउन पनि एकदमै जरुरी छ र सरकारले पनि विभिन्न तहबाट विभिन्न तत्पर भएर पनि देशको लागि नक्सा परिवर्तन होस् भनेर आवाज उठाइरहेको छ भने दबाब दिनको लागि सरकार र ब्याक अफ इन्डिया भन्दै आवाज उठाइरहेका यी विद्यार्थीहरूलाई सहयोग गर्नको लागि हामी यो भिडियो तपाईँ सामु राखिरहेका छौँ। र यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई सबै सामु पुर्याइदिनुहोला, किनभने यो आवाज सबैसम्म पुग्न जरुरी छ। यो आवाज र विद्यार्थीहरूले गरेको काम सबैसम्म देखिन जरुरी।